नमस्कार मित्रहरू, आजको बिहान अमेरिकाबाट नेपाल आउनुभएका श्रद्धेय सर कोमल भट्ट र उहाँका छोरी ज्वाइँ डा दिलनाथ दङ्गालको सँगको भेटमा लामै समय साहित्य सम्बन्धी भलाकुसारी, पुस्तक आदान प्रदान र साहित्य सम्बन्धी गफगाफ गर्दै कफीका साथ बिताइयो। फेसबुक साहित्य सञ्जाल मार्फत झन्डै 15 वर्ष अगाडिदेखि हामी अति नै घनिष्ठ हुँदै आए तापनि उहाँले मेरो आमाको माया कथा सङ्ग्रहमा भूमिका लेखिसक्नु भएको थियो र मैले बनाएका 27वटा छन्दहरूमा उहाँले नमुना रूपमा तियालीहरू लेखेर ती तियालीहरू शुभकामनासहित मेरो प्रवर्तकका तियालीहरू तियाली सङ्ग्रहमा सङ्ग्रहित पनि भएको थियो। यति भएर पनि हाम्रो प्रत्यक्ष भेट हुन सकेको थिएन। आज त्यो समय जुर्यो। मैले कोमल भट्टज्यूबाट कोमल मुनाहरू भन्ने उहाँका गजल, कविता र मुक्तकहरूको सङ्ग्रह ग्रहण गरेँ भने कोमल सरलाई मेरा चारवटा कृतिहरू मैया दिदी महाकाव्य, तपसी आमा नव्यकाव्य, प्रवर्तकका तियालीहरू तियाली कविता सङ्ग्रह र कोमल सरकै भूमिका रहेको आमाको माया कथा सङ्ग्रह उहाँलाई अर्पण गर्ने अवसर मिल्यो। उहाँ 37 वर्ष शिक्षण पेसामा रहेर 18 वर्षदेखि अमेरिकामा रहँदै आउनुभएको छ। केही वर्ष अगाडि कान्छी छोरी शान्ता भट्टको ब्लड क्यान्सरबाट भएको असामयिक निधनबाट उहाँ र उहाँकी श्रीमती सीतादेवी भट्ट अति नै मर्माहित भएर त्यो पीडा, त्यो शोकबाट अहिलेसम्म पनि बाहिर निस्कन सक्नुभएको छैन। वियोग हामीले सहनै पर्छ, यसलाई लामो समयसम्म शोकमा रहनु हुँदैन भन्ने भावबाट उहाँ बाहिर निस्कन नसक्नुमा चञ्चल चित्तबाट अझै रुग्ण चित्तमा झरेर झन्डै डिप्रेसनको शिकार हुन पुग्नु भएको छ। यो मोहको पासोमा फसेको सांसारिक जीवनको बलियो प्रमाण हो। मनुष्यले वियोगलाई बुझेर मोहको क्षय गर्नै पर्दछ भन्ने सुझावहरू मैले दिने कोसिस त गरेँ, सायद उहाँले ग्रहण गर्न सफल हुनुहोस् भन्ने मेरो ईश्वरसँग प्रार्थना छ। उहाँको यस कोमल मुनाहरूभित्र रहेका सङ्ग्रहमध्ये थुप्रै कविता, गजल र मुक्तकहरूमध्ये साह्रै छिया भयो मन भन्ने एउटा कविता शार्दुल विक्रीडित छन्दको म हजुरलाई सुनाउन गइरहेको छु। आशा छ पक्कै पनि हजुरहरूलाई मिठो लाग्नेछ भन्ने। स्वार्थैस्वार्थ बढ्यो समस्त जनमा, निष्ठा हरायो अब। मौलाए अति दुष्ट दानवहरू घट्दै गए मानव। आमा बाबु भुले भुले गुरुहरू बाटो भुले उत्तम। सच्चा भाव तथा सदाशय मिच्यो दुष्कर्मले हरदम। सच्चा भाव तथा सदाशय मिच्यो दुष्कर्मले हरदम। ढोगी दुर्व्यसनी भए दश दिशा दौडे बिढङ्गी हुँदै। फन्को मार्न हिँडे सदैव मदले आकाशगङ्गा छुँदै। शिष्टाचार कता सुसङ्गीत कता निर्लज्जता आसुरी। अर्ती बुद्धि प्रहास झैँ छ अहिले ठानिन्छ गालीसरी। अर्ती बुद्धि प्रहास झैँ छ अहिले ठानिन्छ गालीसरी। रोजिन्दा चुलिँदैछ सज्जन तथा विद्वानमा ताडना। डाँडो काट्न पुगे विरक्त मनले सद्प्रेम सद्भावना। आफै बाँच्न सके भयो सकसले अर्को मरे मर्दछ। आफ्नै पेट भरे भयो असकको को चिन्तना गर्दछ। आफ्नै पेट भरे भयो असकको को चिन्तना गर्दछ। दिन्छन् स्नेह र साथ जो छ निजमै राखिन्छ दुर्भावना। मैलो सोच हलक्क भो दिनदिनै निख्रेर चोखोपना। जसले गर्छ सधैँ भलाइ सबको उसकै भयो दुर्गति। माया प्रेम मरे मरे मधुरता जन्मे सयौँ दुर्मति। माया प्रेम मरे मरे मधुरता जन्मे सयौँ दुर्मति। नारीको अपमान भो हरघडी लागे पिपासा पछि। गिद्धे दृष्टि धरी दुराशयहरू छाडा भए बेसरी। रोजै भो व्यभिचार घात ननिका रोजै बढे दुर्जन। चिन्ताग्रस्त सदैव सज्जनहरू साह्रै छिया भो मन। चिन्ताग्रस्त सदैव सज्जनहरू साह्रै छिया भो मन। साह्रै छिया भो मन।